जुन चाहिँ हाम्रा केन्द्रीय सदस्य तथा संविधान सभाका सभासदहरू द्वयलाई हामीले यहाँ हाम्रो सामु पाएका छौँ, जुन चाहिँ त्यो हाम्रो लागि एउटा चाहिँ अवसरको रूपमा चाहिँ मकाउका साथीहरूले यो अवसरको रूपमा दिनुभएको थियो र त्यसलाई हामीले सदुपयोग गर्दै एउटा सानो छोटो समयमा सानो कार्यक्रमको चाहिँ आयोजना गरौँ, भेटघाट कार्यक्रम आयोजना गरौँ भनेर हामीले चाहिँ यो कार्यक्रम गर्न लागेका हौँ। त्यस कारणले यहाँ चाहिँ उपस्थितिमा चाहिँ व्यापकता भएन अथवा चाहिँ यो चाहिँ उपस्थिति धेरै भएन भन्ने कुरामा चाहिँ तपाईँहरूले चाहिँ नजानुहोला। हामी प्रजातन्त्रमा विश्वास गर्ने मान्छे थोरै भए तापनि हामीले चाहिँ एउटा चाहिँ प्रजातन्त्रको बीजारोपण गर्दै गएपछि पछि चाहिँ बढ्छ भन्ने कुरामा चाहिँ हामी विश्वास गर्छौँ। त्यस कारणले म यो यस्तै गरी म नेपाली जनसम्पर्क समिति हङकङका पूर्व सभापति तथा यस्तै गरी ज्योति आले मगरज्यू। यस्तै गरी म अतिथिको आसन ग्रहण गर्छु। र उपस्थित सम्पूर्ण महानुभावहरू जो चाहिँ विभिन्न सङ्घ संस्थामा पनि रहनुभएको छ र अरू कार्यक्रममा जानुभन्दा अगाडि म चाहिँ यो उहाँहरूले चाहिँ सोभेनियरको रूपमा चाहिँ नेपाली जनसम्पर्क समिति हङकङको लागि यो सोभेनियर चाहिँ ल्याउनु भएको रहेछ। त्यो हस्तान्तरण गर्नुको लागि म पशुपतिनाथको मन्दिरको हस्तान्तरण गर्नु न केन्द्रीय सदस्य सबैभन्दा ठुलो एउटा तीर्थस्थल जो पशुपतिनाथको चाहिँ मन्दिर लाई चाहिँ सर र छोटो छोटो आफ्नो चाहिँ एकदम छोटो परिचय चाहिँ दिनुहुन हार्दिक अनुरोध गर्छु। आफ्नो परिचय साथसाथै यो नेपाली काङ्ग्रेसको समसामयिक विषय र नेपाली काङ्ग्रेसले अहिले सरकारको नेतृत्व गरिराखेको अवस्था, यी सबै कुराहरू छन् र उहाँहरू चाहिँ त्यहाँ चाहिँ आबद्ध भएर काम गरिराख्नु भएको छ। सजिलो र गाह्रो ठाउँहरू विभिन्न किसिमका कुराहरूको चाहिँ अनुभव गरिराख्नु भएको छ। त्यस कारणले यी सबै कुराहरूलाई हामीलाई अहिलेको चाहिँ ताजा परिस्थितिको बारेमा आफ्नो कुराहरू चाहिँ राखिदिनुको लागि परिचय साथसाथै राखिदिनु हुनको लागि चाहिँ राजीव केसीज्यूलाई हार्दिक
जय नेपाल। म राजेश कुमार केसी, सर्टकटमा बोलाउने नाउँ चाहिँ राजन केसी र मेरो घर चाहिँ किर्तिपुर, क्षेत्र नम्बर 10 काठमाडौँ। म अहिले चाहिँ सभासद। यस सभाका आदरणीय सभापतिज्यू, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं माननीय सांसद शङ्कर भण्डारीज्यू, प्यासमा रहनुभएका आदरणीय अग्रज व्यक्तित्वहरू, उपस्थित हुनुभएका महिला तथा सज्जनवृन्द, सर्वप्रथम म जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। जय नेपाल। सर्वप्रथम त आज यति धेरै साथीहरूलाई एउटा साक्षात्कार गर्ने मौका जुन एउटा हाम्रो हङकङ जनसम्पर्क समितिले उपलब्ध गराएकोमा म साथीलाई आभार व्यक्त गर्न चाहन्छु।
वास्तवमा हामी चाहिँ धेरै टाढा रहे तापनि नेपालीहरूको जुन अहिले मैले एउटा युनिटी, हार्मोनी र सोलिडारिटी देखेँ, म अत्यन्तै खुसी प्रकट गर्न चाहन्छु। वास्तवमा हामी एउटा विचार र आदर्शका लागि हिँडेको र व्यक्तिगत हिसाबले यहाँ कोही तनुको हुनुहुन्छ र वास्तवमा नेपाली कङ्ग्रेसका सम्बन्धमा म धेरै लामो इतिहास यहाँ अलिकति हतार पनि भइसकेको सम्बन्धमा म धेरै लामो नेपाली कङ्ग्रेसको इतिहासका सम्बन्धमा यहाँ बताउन खडा भइरहेको छैन। यद्यपि नेपाली कङ्ग्रेसका सम्बन्धमा अब धेरै साथीहरूले चाहिँ म धेरै पहिलादेखि नेपाली कङ्ग्रेसमा आबद्ध छु भन्ने सन्दर्भको पनि मैले परिचय पाएँ र मैले अब नेपाली कङ्ग्रेसका सम्बन्धमा धेरै लामो इतिहास, यो पार्टीले खेलेको भूमिका र नेताहरूको जुन चाहिँ योगदानका सम्बन्धमा धेरै लामो म भूमिका बाँध्न पनि चाहन्न। सम्भवतः हामी यो चाहिँ सम्पर्क समिति मार्फत धेरै नेपाली कङ्ग्रेसको राष्ट्रियता, समाजवाद र प्रजातन्त्रका सम्बन्धमा मलाई लाग्छ हामी धेरैले बुझेका छौँ। यद्यपि हामी एउटा सुन्दर लोकतन्त्र अँगालेको पार्टी, जुन लोकतन्त्रबाट संसारले नै आफ्नो मुलुकमा चाहिँ एउटा विकास गरेका छन्। संसारमा अहिले भएको राजनीतिक व्यवस्था सिस्टममा एउटा डेमोक्रेसी नै एउटा उत्तम व्यवस्था हो, जसको सुन्दर पक्षहरू अँगालेर संसारमा धेरै मुलुकहरूले विकसित गरेका छन्। त्यही लोकतन्त्रको एउटा पर्यायवाची शब्दको रूपमा रहेको नेपाली कङ्ग्रेस आज नेपाली कङ्ग्रेसको एउटा जनसम्पर्क समिति र तपाईँहरूको बिचमा चाहिँ यसरी उपस्थित हुनु पाउँदा मलाई अत्यन्त सुखद अनुभूति भइरहेको छ।
दाइ हजुर दाइ,
वास्तवमा त्यो लोकतन्त्र
हजुर दाइ, हजुर दाइ, यहाँ मासु फोन गर्नु।
जसले आफ्नो योग्यता र दक्षतालाई अधिकतम प्रयोग गरेर हरेक मान्छेले आफ्नो वृद्धि विकास गर्न सक्छ, त्यो लोकतन्त्र जसले आफूलाई स्वतन्त्रको अनुभूति गर्न सक्छ, त्यो लोकतन्त्र जसले आफ्नो अधिकार स्थापित भएको महसुस गर्न सक्छ र त्यही लोकतन्त्रको माध्यमबाट आफ्नो दक्षतालाई चाहिँ अधिकतम प्रयोग गरेर आफ्नो वृद्धि विकास गर्ने एउटा सुन्दर राजनीतिक व्यवस्थाको एउटा चाहिँ अग्रणी भूमिका खेलेको नेपाली कङ्ग्रेस र त्यसको एउटा चाहिँ सदस्य हुन पाएको म आफैलाई पनि गौरवान्वित ठान्छु।
हुन्छ हुन्छ हुन्छ। खानु चाय खानु लिएर बाहिर खानु, बाहिर खानु। ताली गर्नु अझै, ताली ताली गर्नु, अहिले ताली गर्नु, हजुर, अहिले ताली गर्नु।
र आज साथीहरूको बिचमा जुन एउटा साक्षात्कार हुने मौका पाइयो, त्यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। र यो प्रजातन्त्रको सम्बन्धमा, नेपाली कङ्ग्रेसको सम्बन्धमा धेरै लामो इतिहास, 7 सालका कुरादेखि लिएर राणा शासन हटाएको कुरादेखि लिएर 46 सालमा संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्रको स्थापनादेखि लिएर 62-63मा आउँदाखेरि चाहिँ राजतन्त्र नै हटाएर गणतन्त्र स्थापना भएको र ती अहम भूमिकामा नेपाली कङ्ग्रेसले अहम भूमिका खेलेको यहाँलाई सर्वविदितै छ। चाहे त्यो राणा शासन 104 वर्षको राणा शासन हटाउनु होस्, चाहे त्यो संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र स्थापना गर्नुहोस्, चाहे मुलुकमा फेरि लोकतन्त्र र गणतन्त्र स्थापना गर्नुहोस्, र संसारमा यस्तो विरलै पार्टी पाइन्छ जसले लोकतन्त्रको लागि, जनताको चाहिँ अधिकारका लागि पटक पटक, 3 पटक, 4 पटकसम्म लडाइँ लडेको त्यो हाम्रै नेता हुन् र हाम्रै पार्टी हो। त्यसका लागि पनि त्यो पार्टीको सदस्य हुन पाएकोमा, त्यो पार्टीको सभासद हुन पाएकोमा अझ मलाई चाहिँ आफूलाई चाहिँ गौरवान्वित ठान्दछु। र तपाईँहरूलाई पनि चाहिँ तपाईँहरूको बिचमा पनि जुन लोकतन्त्रको एउटा विचार बोक्नु भएको तपाईँहरू दाजुभाइहरूसँग चाहिँ यसरी साक्षात्कार गर्नु पाउँदा पनि निश्चित खुसी लागेको छ। हामी 2/3बाट भए पनि अन्तिम प्रयास गर्नेछौँ, होइन भने 2/3बाट पनि अब संविधान यो मुलुकले पाउनेछ। कुनै पनि हालतले हामी यो जिम्मेवारी हामी छोड्नेवाला छैनौँ, त्यो पनि तपाईँहरूलाई म भन्न चाहन्छु। र सकभर हामी प्रयास गर्नेछौँ कि यो संविधान सबैको हो, सबैको चाहिँ सर्वस्वीकार्य युनानिमसली आओस्, अन्यथा हामी यो अब मौकाबाट हामी कुनै हालतले पनि वञ्चित हुने छैनौँ। र सम्भवतः चाहिँ यो माघ 8 गते भित्रै हामी संविधान निर्माण गरेर चाहिँ फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा हामी राष्ट्रपतिमा लोकार्पण गर्ने नेपाली कङ्ग्रेसले एउटा योजना बनाएको छ र त्यसप्रति साथीहरूको पनि ठुलो भूमिका रहन्छ। अहिले हामीले चाहिँ यो नागरिक सम्बन्ध समितिबाट हामीले चाहिँ विदेशमा रहेका हाम्रा सम्पर्क समिति र यता एनआरएनहरूसँग पनि हामीले राय सल्लाह लिने एउटा चाहिँ उसबाट चाहिँ इलेक्ट्रोनिक मिडियाबाट हामीले त्यो चाँजो मिलाएका छौँ। म त्यो समितिमा छु। त्यस कारणले अब नेपालको अवस्था भनेको निश्चित रूपले अब यो कमसेकम 4-5 वर्ष एउटा स्थायी सरकार हुन्छ कि भन्ने हामीलाई एउटा चाहिँ ठुलो आशा छ। तपाईँलाई थाहा छ नेपालको सम्बन्धमा, बेरोजगारको सम्बन्धमा, यो मुलुकको सम्बन्धमा धेरै लामो कुरा तपाईँहरू अब यो 4-5 घन्टाकै, अब संसार सानो छ, 4-5 घन्टाकै उसमा हुनुहुन्छ। धेरै नेपालको सम्बन्धमा म धेरै यहाँ व्याख्या गर्न पनि चाहन्न। यद्यपि नेपाली कङ्ग्रेसलाई अहिले ठुलो चाहिँ आक्षेप छ कि 30 वर्ष पञ्चायत शासनले केही गर्न नसकेको, अब कङ्ग्रेसले शासन गरे पनि 30 वर्ष हुन लाग्यो भनेर ठुलो एउटा चर्चाको पनि कुरो छ। यद्यपि तपाईँलाई थाहा छ 48 सालमा हामीले जुन एउटा पूर्ण बहुमतको सरकार पायौँ, त्यसपछि नेपाली कङ्ग्रेसले अहङ्कार गरेको जुन खुल्ला अर्थतन्त्र र बजारमुखी अर्थतन्त्र हो, उदारवादी अर्थतन्त्र हो, त्यसका कारणले यो मुलुकमा धेरै विकास हुने, हरेक 2955 गाविसमा चाहिँ स्वास्थ्य उपचौकी जाने धेरै एउटा विकासको एउटा
त्यहाँ निलो बोर्ड छ, त्यहीँ घर नम्बर हेर्नुहोस्, ठ्याक्कै माथि एक तलमा। अँ अँ
चाहिँ रोड म्याप खिचिसकेको अवस्थामा एउटा नेपाली कङ्ग्रेसको दुःखदायी अवस्था भनेको 51 सालको मिड टर्म चुनाव, त्यसपछि 52 साल पछिको यो अहिलेका माओवादीहरूको चाहिँ 40 बुँदे चाहिँ गभर्मेन्टलाई ज्ञापन, त्यसपछि जनविद्रोह, त्यसपछिको अवस्था मुलुक वास्तवमा नेपाली कङ्ग्रेसले 25औँ वर्ष काम गरे पनि वास्तवमा चाहिँ 5-7 वर्ष पनि काम नगर्न सकेको अवस्था हो।
हजुर हजुर, ल हजुर। हो। ए।
त्यसकारणले नेपाली कङ्ग्रेसप्रति जो साथीहरूले अलिकति बाहिर पनि कुरा हुने गर्छ, धेरै लामो समयसम्म नेपाली कङ्ग्रेसले शासन गर्दा पनि मुलुकलाई परिवर्तन ल्याउन सकेन भनेर नेपाली कङ्ग्रेस यो यथास्थितिवादी छ, यो बुढाउने पार्टी हो भनेर अनेक लान्छना पनि लाउने गरिन्छ। यद्यपि नेपाली कङ्ग्रेसले यथास्थितिवादी त कुनै भारतले पनि होइन प्राप्त भएको थियो मलाई। र यो पल्ट धेरै साथीहरूले, धेरै इष्टमित्रहरूले यो पटक पनि प्रचण्ड नै उठेका छन्, त्यसकारण नउठ भन्ने मलाई धेरै प्रेसर थियो। मैले हरेक त्यति बेलाको टिभीमा भने जसरी मलाई 12,000ले हराएको छ त्यसरी नै म युटर्न गरिदिन्छु यसलाई। यद्यपि अहिले सत्ता समीकरणको रूपमा मेरो व्यक्तिगत सोचाइ चाहिँ माओवादीसँग सत्ता समीकरण गर्नुपर्छ, एमालेसँग होइन। माओवादीको त्यो गोलीभन्दा एमालेको गोली चाहिँ हाम्रो कङ्ग्रेसको लागि चाहिँ धेरै खतरा हुन्छ भन्ने त्यो स्कुल अफ थटको मान्छे म हुँ। यद्यपि अहिले संविधानको पनि कुरा छ र धेरै कुरा भएको कारणले छिटै माओवादीसँग सरकार गठन गर्दा फेरि हाम्रा साथीहरूको पनि बिचको चाहिँ अलिकति चाहिँ असमञ्जस्य रहन सक्ने अवस्था हुनाले हामीले संविधान बनाउनुको लागि नेकपा एमालेसँग सत्ता समीकरण गरेका छौँ र लाग्दछ आगामी एक वर्षभित्र हामी संविधान दिन सकौँ र हामीले मुलुकको एउटा परिवर्तनको जुन अनुभूति नेपाली कङ्ग्रेसकै नेतृत्वमा होस् भन्ने हामी चाहन्छौँ। हामी 10-20 लाखजना सभासदहरूले त्यतातिर पनि हामी अगाडि बढिरहेका छौँ। त्यसकारण धेरै अब साथीहरूसँग चाहिँ धेरै लामो समयभन्दा पनि अत्यन्त खुसी लाग्यो। आज साथीहरूसँग परिचय गर्ने मौका पायौँ र टाढा हुँदा पनि यो पार्टीप्रति र हामीप्रति साथीहरूले जुन स्नेह र अगाध जुन राष्ट्रप्रेम देखाउनु भएको छ त्यसप्रति साथीहरूलाई पुनः एकपटक जय नेपालको न्यानो अभिवादन टक्राउँदै बिदा हुन्छु। धन्यवाद।
हाम्रो नेपाली कङ्ग्रेसको सबै मान्यले जुन भनेको संविधानको जुन कुरो थियो, त्यो कुरो हामीलाई साह्रै चासो थियो। त्यो कुरो चाहिँ केही मात्रामा बुझियो। त्यसो भएको हुँदाखेरि म हङकङ आएको पनि 14 वर्ष र हङकङ आउँदा म चाहिँ नवलपरासीबाट आएको। चितवनको 2011 सालबाट बसे पनि तर चितवनको जग्गा जमिन सबै विस्थापित गर्यो, खाइदियो, 18 साल बन्दुक बोकेर भएको जहाँ कि साथीहरू सबै लाल दोर्जी, हरिप्रसाद गुरुङजीहरू सबै मारियो। त्यो मध्येको म पनि। त्यसो भएको हुँदाखेरि म मान्छे बाँचेँ, तपाईँहरूसँग हेर्नु भेट्नु रहेछ र यो नयाँ संविधान हेरेर बनेर नेपालको लोकतान्त्रिक संविधान बनेर चाहिँ मर्ने मेरो पनि इच्छा भएको हुँदा र बाँचिरहेको छु। यो लामो कुरो गर्नु, अब सङ्गठनकै कुरा गर्ने नेपाली कङ्ग्रेसले जन्मायो, हामीले चितवनमा जन्मायो, नवलपरासीमा जन्मायो।
आफ्नो परिचय
धन्यवाद। मेरो नाम शङ्कर भण्डारी, साथीहरूलाई थाहा भइसक्यो। मेरो घर तनहुँ जिल्ला हो र अहिले म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि छु गत 12 महाधिवेशनबाट र भर्खरै सम्पन्न संविधान सभाको निर्वाचनमा तनहुँ एकबाट म निर्वाचित चाहिँ संविधान सभाको सभासद छु। आदरणीय यो हङकङमा आज हाम्रो भइरहेको भेटघाट कार्यक्रमको आयोजना गर्नुहुने नेपाली जनसम्पर्क समिति हङकङका उपाध्यक्ष र आजको भेटघाट कार्यक्रमका अध्यक्ष श्री काजीमान गुरुङज्यू, अब आदरणीय वास्तवमा एउटा जिउँदो इतिहास, अब वास्तवमा अलिकति हामीसँग समय भएको भए यो इतिहास हामीले बुझ्न पनि जरुरी छ। वास्तवमा हाम्रो गौरवको पनि कुरा हो। म हृदयदेखि सम्मान पनि गर्न चाहन्छु दाइलाई। सायद हामी जन्मिएका, म त जन्मेको पनि थिइनँ दाइहरूले क्रान्ति गर्दा। म आत्मादेखि दाइलाई सम्मान गर्दै यहाँ एनआरएनका अध्यक्ष हुनुहुन्छ आदरणीय अध्यक्षज्यू। यहाँ चाहिँ चेम्बर पनि हामी नेपालीहरूको हो, यो चेम्बरको अध्यक्ष महासचिवज्यू, जनसम्पर्क समितिका विभिन्न पदाधिकारीज्यूहरू, यहाँ थोरै सङ्ख्यामा भयो भने अत्यन्त चाहिँ प्रतिनिधिमूलक रूपमा सहभागी हुनुभएका महिला साथीहरू, उपस्थित सबै आदरणीय साथीहरू, सर्वप्रथम यहाँ सबै साथीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। छोटो समयमा र छोटो समय नै लिएर हामी विशेष गरी जनसम्पर्क समिति मकाउले एउटा यस्तै छलफल कार्यक्रम आयोजना गर्ने सूचना पायौँ र हामीलाई निमन्त्रणा गरियो र हामी अहिले नेपालको व्यस्तताका बावजुद मकाउ जाने सिलसिलामा आज हङकङ चाहिँ यहाँसँग भेट्ने अवसर पनि मिल्यो र आज एक रात बसेर भोलि जाने हाम्रो कार्यतालिका अनुसार आज आउन सौभाग्य हामीले पाएका छौँ। र व्यक्तिगत रूपमा मेरो पहिलो अनुभव हो यो हङकङ आएको। तर थाहा थियो हङकङमा धेरै नेपालीहरू, विशेष गरी हाम्रो अग्रज पुर्खाहरूको रगत र पसिनाको परिणति हो यो। रगत र पसिना बगाएको, कसैको देशको लागि, कसैको देशको नुन खाएर देशमा त्यो अवसर नपाएर हाम्रो अग्रजहरूले कमाएको सम्पत्ति आएको कारणले आज हामी यति धेरै म त ठुलो सङ्ख्यामा छौँ सायद हामी हङकङमा। म आजको दिनमा ढिलै भए पनि हाम्रो नयाँ वर्षको दोस्रो महिना सुरु भएको छ। यहाँहरू सबै परिवारजनहरू र यहाँहरू मार्फत सबै हङकङमा बसोबास गर्ने नेपालीहरू र नेपालीका परिवारजनहरूलाई मेरो तर्फबाट, हाम्रो दुईजना साथीको तर्फबाट र नेपाली काङ्ग्रेस केन्द्रीय समितिको तर्फबाट सुस्वास्थ्य, प्रगति, उन्नति र सुशान्तिको हामी शुभकामना दिन चाहन्छु। सबैलाई मेरो शुभकामना छ, हाम्रो शुभकामना छ। अब धेरै कुरा वास्तवमा मलाई सहिलो पनि हुन्छ यो, कहिलेकाहीँ के छ भने पहिले बोल्ने साथी धेरै बोलिदिएपछि अलिक कम बोल्न पाइन्छ। कति छ हामीसँग समय, कति छ समय? अलिकति छैन।
एकदमै छैन। हजुर
एकदमै छैन, एकदमै छैन।
हजुर, एकदमै।
के हो आफ्नो सभासद भन्यो के हो?
हजुर, हामी त सुन्नु पर्ने छ क्या, आज बोल्नै दिने होइन नि।
एकदमै छैन भने। ए
उहाँहरूले आफ्नो प्रोग्राम गर्दै हुनुहुन्छ नि, त्यही हो।
ए त्यही भएर
त्यस कारणले अब यहाँ चाहिँ धेरै
एकदमै छैन नि अरे।
सुनाउँ न, सुनाउँ,
कुरा आइसक्यो। अब म अलिक समष्टि भन्छु,
केही कुरा सुनाउँ न। अब आइसकेपछि
किनभने अब यहाँ अहिले कुरा हामी सबै बुझेकै र चाहिँ नेपालको बारेमा जानकार व्यक्तित्वहरू हुनुहुन्छ यहाँ सबै।
के अब आयोजनै नगर्ने गरिसके दुई चारवटा कुरा सुन्नु पऱ्यो नि।
अझै पनि इमान्दार कुरा गर्दा राजीले भन्नुभयो, हामीले के भन्यौँ भने 64को संविधान सभाको गठनपछि देशमा जुन प्रकारका चाहिँ गतिविधिहरू नेपाली विशेष राजनीतिक क्षेत्रमा र राजनीतिक क्षेत्र मार्फत आए, दृष्टिकोणहरू आए, गतिविधिहरू भए, हामी सबैलाई थाहा छ। हाम्रो देशको समग्र संरचना भनेको सदियौँ लामो इतिहास छ यसको। धेरै वर्ष अगाडिदेखि हामी नेपालीहरू सानो विश्वको समग्र मानचित्रमा सानो आकारमा छ नेपाल, तर नेपालभित्र यति धेरै विविधता छ, हामी मान्छेहरूको बिचमा विविधता छ। हाम्रा जातीय पहिचान, हाम्रा धार्मिक, सांस्कृतिक, भाषिक, हाम्रा भिन्न भिन्न प्रकारका विशिष्ट हाम्रो पहिचान छ, हाम्रो परम्परा छ। र ती विशिष्ट हाम्रो पहिचान, परम्परा र परिचयको हाम्रो सामूहिक हाम्रो के छन् एकताका साथ समाजमा हामी बसोबास गरेको इतिहास छ, हाम्रो सामाजिक संरचना छ। 21औँ शताब्दीको सङ्घर्षमा आउँदा अझ नेपालमा पहिलोपटक संविधान सभाको निर्वाचन भइरहेको अवस्थामा हाम्रो नयाँ ढङ्गको नेपालीहरूको नेपाललाई समृद्ध, विकसित र सुशान्त नेपाल बनाउने परिकल्पना र कार्य अगाडि बढ्न पर्ने बेलामा समयमा हामी भाइ भाइको बिचमा द्वन्द्व, भाइ भाइको बिचमा वैमनस्यता मात्र होइन, एकले अर्कालाई देख्दा पनि तपाईँको चाहिँ त्यहाँ कुनै सौहार्द्रता र आत्मीयता होइन कि एकदमै ठुलो युद्ध द्वन्द्व हुने किसिमका विचारहरू सडकमा आए। डरलाग्दो अवस्था थियो। नेपाली बिचको पूर्ण एकता, सद्भाव र प्रेम र सबै नेपालीको समूह चाहिँ मेहनत र परिश्रमले देश बनाउने अहिलेको हाम्रो राष्ट्रिय आवश्यकता, समयको त्यो आवश्यकता हो। तर हामी त्यसको ठिक विपरीत जान कता कता जान खोजेको अवस्थाको कारणले अत्यन्त डरलाग्दो अवस्था थियो। संविधान सभा मार्फतै त्यो किसिमको परिस्थिति सिर्जना गर्न खोजिएको थियो। त्यसका पछाडि धेरै कारणहरू छन्। अहिले म समय अभावले त्यो सबै इन डिटेल जान मैले सकिनँ, जान चाहिनँ, बुझ्नु भएको छ यहाँ। त्यो परिस्थितिबाट सब मुलुकलाई निकास दिन नसके पनि कम्तीमा त्यो भयावह अवस्थाबाट विशेष गरी यसमा कुनै अप्ठ्यारो मान्नु पर्दैन जस्तो लाग्छ मलाई, र हाम्रो अप्ठ्यारो पनि छैन। नेपाली काङ्ग्रेसकै बढी संयमितता, संवेदनशीलता र चातुर्यता अथवा एक प्रकारको अहम भूमिका कारणले हामीले मुलुकलाई संविधान दिन नसके पनि नयाँ परिस्थितिमा हामीले लाने कुरामा महत्त्वपूर्ण भूमिका खेल्यौँ। संविधान सभा असफल हुँदै गर्दा फेरि जनताले स्वीकार गरे, हामी सबैले स्वीकार गऱ्यौँ। यहाँ बसेका सबैको ठुलो then छ। म यहाँहरू त्यसको अर्थ पनि धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैले सशरीर नसके पनि अहिलेको सञ्चार माध्यमको उपयोग गरेर अब भौतिक रूपमा र आर्थिक रूपमा जे जति प्रकारले सहयोग गरेकै कारणले पनि फेरि काङ्ग्रेस दोस्रो संविधान सभा मार्फत पहिलो दल बनेकोमा पनि यहाँहरू सबैलाई हाम्रो तर्फबाट फेरि हामी सम्मानका साथ धन्यवाद दिन चाहन्छौँ। क्रान्ति योद्धा शहीदहरू गुरुङ नेतृत्व गर्नुभयो, मक्खन सिंह बहालले आर्थिक नेतृत्व गर्नुभयो, कुरा आयो। त्यस कारण अब यो त तपाईँहरू काङ्ग्रेसको दृष्टिकोणले गुरुङ समुदायका, देशभरिका समुदायका मान्छे होइन, लिम्बूवाला पनि त्यत्तिकै छ, किराँतवाला पनि त्यत्तिकै छ। काङ्ग्रेसलाई अहिले अब चाहिँ हाम्रो के अरे बुढा
7 सालमा एक थुम्बा,
हाम्रो झापा अहिले निस्किनु हुनुभयो नि हाम्रो भीष्मको मामा के, अहिले भर्खर नाम बिर्सेँ मैले के, कस्तो कल्की बोलाउँदै
नबिर्सेरे।
7 सालमा एक थुम्बा के त
जस्तो
भूमिका।
भूमिका नेम्बाङ
अँ, भूमिका नेपाल।
ठुलो, उहाँको कस्तो ठुलो छ नि एकदम सबैको, त्यो सबैको जनजाति दलित हाम्रो महासचिव भइसके पछिसम्म होइन, सबैको योगदान र पसिना, रगत र पसिनाले सिन्चेको पार्टी काङ्ग्रेस र त्यो पार्टीले चाहिँ मुलुकको परिवर्तनको अगुवाई गरेको कारणले सबै वर्गलाई छुन्छ काङ्ग्रेसले, सबै वर्गको चाहिँ नेतृत्व गर्छ काङ्ग्रेसले। यहाँ कुनै जात भात विभेद वर्ग समुदायको कुरा छैन काङ्ग्रेसमा, सबै समुदायको हो काङ्ग्रेस, सबै समुदायले बचाएको हो काङ्ग्रेसलाई। र हामीलाई हिजो दलाल भने, अब पुँजीपति सामन्त भने, न हामी दलाल थियौँ, न पुँजीपति थियौँ, न सामन्त थियौँ। अहिले दलाल पनि यिनै कम्युनिस्ट हुन्, पुँजीपति पनि तिनै भइसके, सबै कुरो तिनै हुन् त। अब हामी चाहिँ राष्ट्रवादी हौँ, लोकतन्त्रवादी हौँ, जनताका हामी पक्षपाती हिमायती हौँ। यही कुरा साथीहरूलाई आग्रह गर्दै अब नेपाल आउँदा कतिको चाहिँ दाइ है दाइ नेपाल दाइ त्यो चाहिँ कतिलाई फेरि नचिनिएला, फेरि यो त हङकङमा आएर हेर बोलेको थियो, यो त कस्तो मान्छे भन्ने पर्ला तपाईँहरूलाई, अब कोट्याएर भए पनि सम्झाउनु होला है साथीहरू, सम्झिनु नि कति कुराहरू होइन, त्यो चाहिँ तपाईँले फेरि त्यो कुरा चाहिँ बुझिदिनु होला। र कहिले एउटा मलाई आग्रह के छ भने कहिले सम्पर्क एउटा हाम्रो बानी कस्तो छ भने आजित भइसक्यो फोन सम्पर्क गर्दा। अब साथीहरूलाई म दुई हात जोड्छु, म को बोले मलाई चिज भन्नु बडो गाह्रो हुन्छ साथीहरू, बडो गाह्रो। म शङ्कर भण्डारी बोले मैले तपाईँलाई फोन गर्नु पऱ्यो, मैले नम्बर ल्याएको छु, कहिले गर्न मेम्बर भएन, म शङ्कर भण्डारी बोले भन्छु क्या साथीहरूले, त्यसरी भनिदिनु होला, किनभने बडो गाह्रो हुन्छ।
अँ, ठिक हो। अँ,
कहिले त्यही भाषाले त्यही एउटा वाक्यले पनि फेरि सम्बन्ध बिग्रिन्छ।
सम्बन्ध
त्यसरी कुराहरू आग्रह गर्दै सबैलाई यहाँको बसाइ सुखद रहोस्, यहाँहरूको चाहिँ आफ्नो चाहिँ जे जे व्यवसाय छ सब सफल रहोस् र तपाईँको साथमा हामी छौँ र एकपल्ट अब देश बनाउनुपर्छ, देशलाई तपाईँले माया गरिरहनु भएको छ, अझ बढी गर्नुपर्छ र देशलाई संविधान दिएर हामीले निकास दिइसकेपछि धेरै सम्भावना देशमा बन्छ।
त्यो लेखेको फोन।
पुँजीको लगानी चाहिँ हामीले गर्नुपर्छ। मैले हिजो मात्रै बोलाएको छु एनआरएनको बारेमा, मैले सबसे के बोलाएको छु भने यहाँ भाग खाइजाने डर पनि हो कि सायद हामीले कति कुराहरू हाम्रो नेताहरूलाई अब एनआरएनमा छ अलिअलि पैसा पनि हुन्छ, कोही कोहीसँग अब ज्ञान र सिप पनि हुन्छ।
अँ, हुन्छ।
अब यिनीहरूले अलिकति चाहिँ आफ्नो के अब संसार बुझ्ने मान्छे छ, संस्कार कल्चर हुन्छ नि त। त्यो डरले के भने सामाजिक आर्थिक र चाहिँ राजनीतिक असर नपर्ने गरी हामीलाई भनेको छु मैले एनआरएनको योग्यता सामर्थ्य र चाहिँ त्यो बुद्धिलाई पनि हामीले नेपालको लागि प्रयोग गर्नुपर्छ। त्यस कारण उहाँहरूलाई हामीले सम्बोधन गर्नुपर्छ, नागरिकको सभामा भनेर हामीले बोलेको छौँ होइन, हामीले बोल्यौँ नि हिजो। यही कुरा आग्रह गर्दै सबैलाई धेरै धेरै धन्यवाद दिँदै केही गल्ती त्रुटि भए यहाँहरू सबैसँग क्षमा माग्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
मन्तव्य परिचय र मन्तव्यसहित समापन गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका सभापति काजी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्छु।
आज सानो हाम्रो चाहिँ यो उसको त्यति टाइम पनि थिएन, एउटा हतार हतारमा चाहिँ सानोतिनो एउटा कार्यक्रम
दिनु त म तपाईँको फोटो पठाइदिन्छु। भाइबर चाहियो भने तपाईँको फोन नम्बर दिनु त म तपाईँ लुम्बिनीको फोटो पठाइदिन्छु भाइबरमा। कति फोन नम्बर?
6011।
आयोजना गऱ्यौँ। त्यसमा चाहिँ हाम्रो प्रमुख अतिथि हाम्रो नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य
60
211 लेख्यो।
तथा सभासद श्री शङ्कर भण्डारीज्यू
60
12510।
अनि त्यस्तै सभासद श्री राजेन्द्र कुमार केसीज्यूसँग आज हामीले सानो एउटा भेट्ने एउटा अवसर पायौँ।
भयो। अहिले म तपाईँलाई भाइबरमा पठाइदिन्छु, त्यो फोटो तपाईँको फोटो खतरा फोटो छ नि है।
त्यसको चाहिँ धन्यवाद हाम्रो चाहिँ मकाउ जनसम्पर्कको साथीहरूलाई हो विशेष गरेर। अनि त्यसै गरी यहाँ पाल्नुहुने एनआरएन अध्यक्ष दुर्गा दाई, हाम्रो च्याम्बर्स दासुराम दाई, अनि हाम्रो मामा अग्रज मामा राजमान गुरुङ लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण साथीहरूमा जय नेपाल। र खासै अब मैले पनि अब त्यति धेरै त नबोलौँ, मैले अब आफ्नो परिचय दिइहालेँ। आजको यो सानो भेटघाट कार्यक्रममा चाहिँ आएर चाहिँ साथ दिनुभयो। अब हङकङ एकदम बिजी व्यस्तताको बावजुद पनि तपाईँहरूले समय निकालेर दिनुभयो, त्यसको लागि म लगायत सिङ्गो जनसम्पर्क समितिको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जय नेपाल। यो सानो भेटघाट कार्यक्रम चाहिँ यहीँ विसर्जन समापन भएको चाहिँ घोषणा गर्दै सम्पूर्ण जय नेपाल।
बहुत धेरै धन्यवाद छ।
बस्नुपर्छ कि मजाले। ल अध्यक्षजी आउनुहोस् यता।
नेपाली काङ्ग्रेस।
त्यस्तै चचक्क ल।